ये है ना, एक आदमी ने ओला का है बोलकर मुझे उधर ले गया।
भन्छ यो यसलाई झनै छेड पारिदिएको मैले।
सो गाइस, अहिले चाहिँ हामी ठिक भिक्टोरिया मेमोरियलको अगाडि छौँ। हो,
हेलो गाइज, गुड मर्निङ अनि welcome back to my channel है। So guys, you all must be wondering है, मैले चाहिँ किन ब्यागहरू प्याक गरेको भनेर। किनभने गाइज, म र आमा चाहिँ कोलकाता जाँदैछ घुम्नलाई केही दिनको लागि है। अनि गाइज, त्यो घुम्नु मात्रै एउटा रिजन होइन, the main reason is के हो भने चाहिँ आमालाई फ्लाइटमा चढाउनु हो। किनभने she has never been on flight before अनि this will be our first time है। अनि गाइस, आजदेखि चाहिँ कलकत्ता ब्लग स्टार्ट हुन्छ, सो let's see के के हुन्छ है। अनि गाइस, अगर सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनुहोस् होला, नयाँ च्यानल हो है, सपोर्ट गरिदिनु होला।
सबै बोके, सब बोके त रेडी तपाईँ?
सबै यहाँ ब्यागहरू सबै रेडी छ है।
के भयो? बाई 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 बाई, खै बाई बाई भनेको? ल
बाई, मिठो ल्याइदिन्छु।
टाटा, बाई बाई नानी। ल एयरपोर्ट, फाइनली बागडोग्रा एयरपोर्टमा।
लुगा
सो हाम्रो टिकट चाहिँ यताउति भयो हो, एक साथ त भएन टिकट,
उहीँ गएर चाहिँ रिक्वेस्ट गर्न अब अगाडि पछाडि हुन्छ, पछाडिको मान्छेलाई अगाडि, अगाडिको मान्छेलाई पछाडि हो, त्यस्तो टाइपले गर्न।
प्लेनमा गएर हुन्छ अरे। तपाईँको पछाडि छ, मेरो अगाडि छ नि। यहाँ त शीतल छ नि।
सो हाम्रो फ्लाइट चाहिँ 1 बजेको छ हो, अनि अझै हामीलाई चाहिँ 1.5 घन्टा पर्खिन पर्छ हो।
यहाँ त यति गरम छ, त्यहाँ झन् कस्तो गरम होला,
ठन्डा सोचेर डुल्नुपर्छ।
सोच्दिनँ। तपाईँलाई चाहिँ कस्तो लाग्दैछ अब फर्स्ट टाइम?
मलाई केही जस्तो लागेन, हेरेर त त्यो
डर लागेको छैन?
लागेको छैन है।
फेरि हाम्रो सिट चाहिँ आमाको अगाडि मेरो पछाडि होइन, त्यस्तो खालके छ हो। सो let's see.
भएन, के हुँदैन हो यो। लु चल्यो है, आमाको रिएक्सन हेरिदिउँ। लु है लु है लु है, यता हेर्नु न, केही भयो? केही भएन। अनि
अलिकति उड्यो डर, के होला लाग्यो?
माथि जान्छ होइन, माथि गएर यस्तो हुन्छ।
डर लाग्यो नि हौ, डर लाग्यो।
हँ, डर लाग्यो? लाग्छ नि अन्त हल्का त।
हजुर,
के पनि हुँदैन हौ।
कानमा
हँ, के
रुवा छ, रुवा दिनु न, रुवा छ।
पनि हुँदैन हौ, आरामले बस्नु न। माथि जान्छ होइन, अनि त्यस्तो हुन्छ, समतल हुन्छ। अँ यस्तो हुन्छ हौ। तपाईँलाई डर लागेको छैन अङ्कलले? लागेको छैन?
अलिअलि रोक्दा चाहिँ डर लाग्छ होला हौ।
डर चाहिँ लाग्यो नि तर तपाईँलाई।
अब उड्दा र प्लेन गर्दा चाहिँ डराएँ।
मेरो त कान पुरा बन्द भयो हौ, पहिला त हुँदैन थियो मेरो हो।
थुक निल्नुपर्छ, थुक निल्नुपर्छ।
तपाईँको भएन कान बन्द?
कान बन्द भयो, थुक निलिरहेँ, खोलिँदो रहेछ।
मेरो त कान दुखेर हो, कान बन्द भएर पहिला त हुँदैन थियो त्यस्तो हो। सो गाइस, हाम्रो चाहिँ क्याब आएछ हो, अन्त त्यसलाई खोज्नु गएको। उहाँ 3B कि कहाँ थियो भन्दैछ,
शीतलै छ हौ सिलगढी, सिलगढी जतिकै चाहिँ गरम छ हौ।
के भन्नुभयो? त्यस्तो गरम पनि रहेन रहेछ। अघि त्यहाँ त्यो प्लेनबाट निस्किने बित्तिकै चाहिँ गरम भयो हो, अहिले त भएको छैन।
एकछिन निस्क्यौँ नि त एसीबाट, त्यही भएको।
कहाँ छ हौ? 3B भन्दैछ त, उता होला। ये है ना, एक आदमी ने ओला का है बोलकर मुझे उधर ले गया।
ना ना, देखिए ओला के, देखिए ओला यहाँ से लिखा हुआ है, देखिए ओला 3 4 4 5 6 7 10 ये लिखा है।
हाँ
आते देखिए ओला का आदमी यहाँ बैठा हुआ रहता है छाता के सामने।
हाँ, नहीं मैं दूसरा आदमी लेके गया टैक्सी वाला ना, इसलिए।
वो लोग ना यहाँ पर ढप लेके ढप कर आपको हम देखे एक आदमी के साथ में जाते हुए।
हाँ ठीक है ठीक है।
कति चला गया। ए भाइ गयो त्यो आएको लिएर भन्दै थियो नि कस्तो खालको
लु त हजुर
OTP
एक मिनट ल।
पोल्यो घाम सिट हेर्न।
हाँ गरम। आपका OTP 1360
1 3 1360 गाड़ी नंबर है।
60।
OTP देखिए दूसरा होगा,
OTP गाड़ी नम्बर है 1। ए OTP आपका 9585
वही नंबर है 95।
585।
गाड़ी नंबर है 13 7।
मुझे बोला उसने मैं ओला का आदमी हूँ और लेके गया।
त्यो जति जति माथि लान्छ जति माथि त्यति मेरो ठाउँ सरिसकेको थियो।
हेलो
अब चाहिँ मेरो छैन हो। त्यो भाइले धन्न अलिकति अट्थ्यो, केही पनि हुँदैन हौ,
हाँ हाँ
हेलो
केही पनि हुँदैन, त्यो के को डर भएर बस्नुहोस् न, केही हुँदैन भन्छ। यो यसलाई झनै छिर पारिदिएको मैले सिटलाई।
आँखा त चिम्मा हो हेर्दैछु म त सुतिदिएँ। कान चाहिँ बन्द भएर त डेन्जर
हेलो,
उठ्ने लुपर्छ।
होइन, पहिला हुँदैन थियो मेरो कान बन्द,
कहाँ रोशनमा घर तू
पहिले यसमै आएको नि त, पहिले यसमै आएको
यो पालि पुरा भयो। तर योभन्दा ठुलो, यो अलिक सानो थियो प्लेन,
कहाँ तू रोशनमा घर
त्यो पहिले भन्यो
निकै सानो थियो। अहिलेसम्म कान बन्द भइरहेको छ अन्त। आ गयो।
नहीं है।
आउनु पैसा 640।
660 660।
600 ए 60।
साग
सो गाइस अहिले चाहिँ हामी ठिक भिक्टोरिया मेमोरियलको अगाडि छौँ हो है, देख्छ कि देख्दैन,
भन यता चाहिँ किन भित्र पसेको गाडी
तर यहाँ चाहिँ हामी भोलि आउँछौँ। अहिले चाहिँ हामी होटल गएको जाउँ। यहाँ त यत्तिकै ल्याएको तपाईँले यसो हेर्नुको लागि क्या, कहिले देखेको थिइनँ नि त।
सो गाइस हामी चाहिँ फाइनली रुम आइपुग्यौँ हो। अनि हाम्रो रुम चाहिँ यस्तो छ हो। आमा रुम कस्तो लाग्यो?
दामी मन पर्यो
दामी। सो अघि चाहिँ के भयो भन्दा चाहिँ हामीले एउटा होटल बुक गरेको थियौँ हो, अनि त्यहाँ चाहिँ RTPCR report माग्यो हो, हाम्रोमा थिएन। सो हामी फेरि रिटर्न आउनु पऱ्यो हो, फेरि अर्को होटल गर्नु पऱ्यो। हाम्रो हेभी हेक्टिक डे, थाक्यो पुरा थाक्यो, अनि भोक पनि हेभी लाग्यो। अब हामी आमा र म चाहिँ खाना खानु जाने। सो गाइस अब चाहिँ हामी खाना खानु गएको हो, हेभी भोक लाग्यो।
लाग्यो।
हामी चाहिँ खाना खानु हिँडेको। कुन चाहिँ यो? गाइस यो चाहिँ तन्दुरी चाय हो, दामी रहेछ।
लु चियर्स।
हामीले चाहिँ अहिले हल्का स्न्याक्स मात्रै खाएको हो, भरे एकैचोटि डिनर गर्ने हो। सो let's try है।
डल्लै पोख्यो भयो। कस्तो रहेछ आमा? दामी।
गाइस यो होटलको चाहिँ क्या डिजाइनहरू चाहिँ दामी लाग्यो, राजाहरू टाइपको क्या हुन्छ नि, मजाको क्या इन्टेरियर। अनि हामीले चाहिँ हल्का यसो चियासा खाएर आइसक्यौँ हो। अब डाइरेक्ट लन्च गर्ने बेलुका हेभी खालके। थाक्नु आमा?
कस्तो नभन्, म त कतिवटा पखाल्छु नि।
अब भोलि अझै घुम्नै छ हो, यसो आज पुरा हिँडेको।
आज हिँडेको नि
हाम्रो चाहिँ अब खाना आइसक्यो है बेलुकाको। मेरो चाहिँ यो भेज फ्राइड राइस, अनि अनि चिकन कासा, आमाको चाहिँ के हो यो फिस करी अन्त प्लेन राइस। ट्राई गरिदिउँ है। दामी रहेछ हौ मेरो त। आमामामा कत्रो मासु। ठिक छ। सो यस गाइस, आजको लागि यति नै है। अनि भोलि चाहिँ नयाँ भ्लग आउँछ कोलकाता घुमेको है। अनि गाइस यो भिडियोजहरू चाहिँ म आज हाल्न सक्दिनँ होला, किनभने चाहिँ यो होटलको चाहिँ वाइफाई चलेको छैन हो, किन। सो let's see के हुन्छ है, एडिट चाहिँ गरिरहेको छु। अनि guys don't forget to subscribe, like है, सेयर, कमेन्ट। बाई, भोलि भेटौँ।